रूपमा अब यो गौर नगरपालिकाको एकदम मुटुमै मेन नाकामै रहेका यो वीपी चौक, यसलाई मधेस क्रान्ति चौक पनि भनिन्छ। यहाँ चाहिँ अब गौर नगरपालिकाले आफ्नै आर्थिक र प्राविधिक सहयोग को हिसाबले यो 1 करोडको लागतको यो स्मृति टावर हामी अब निर्माण गर्न गइरहेका छौँ, जसको आज चाहिँ शिलान्यास कार्यक्रम विधिवत सम्पन्न भएछ। यसले गौरको विकासमा, गौरको सौन्दर्यीकरणमा एउटा ठुलो टेवा पुर्याउँछ र विशेष गरी यो स्मृति टावर भनेको यो घण्टाघरको रूपमा पनि यो चिनिन्छ र साथसाथै यो स्मृति टावरमा देशका महान महान व्यक्तित्वहरू जस्तो अब बीपीकै शालिग यहाँ पहिलादेखि नै छ, यहाँ बीपीको शालिग पनि राखिन्छ। साथसाथ अन्य कोही त्यस्ता महानुभावहरू जसले देशका लागि, देश विकासको लागि देशमा विभिन्न क्रमका आन्दोलनमा ठुला ठुला महत्त्वपूर्ण योगदान पुर्याएका व्यक्तित्वहरूको पनि यहाँ शालिग राख्न सकिन्छ। र साथसाथै यो एउटा टावरको रूपमा चिनिन्छ, किनभने यसको एउटा हाइट छ र यो 2 वर्षभित्रमा यो निर्माण हुन्छ। योपालि गौर नगरपालिकाले यो स्मृति टावर निर्माणको लागि 40 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ र आगामी वर्षमा यो स्मृति टावर एकदम पूर्ण रूपमा सम्पन्न हुनेछ र यो गौर नगरवासीको लागि एउटा ठुलो विशेष गरी पर्यटकीयको रूपमा एउटा ब्युटिफिकेसनको रूपमा चिनिन्छ भन्ने मैले आशा र विश्वास राखेका छौँ।